हेलो दर्शन है साथीहरू, आज चाहिँ म तपाईँहरूलाई चाहिँ एउटा अनौठो, हुन त कतिपयले खानु भएकै होला होइन, तर मैले चाहिँ पहिलोचोटि खाँदैछु है। मलेसियामा यस्तो खाले फल चाहिँ एकदमै छ्यापछ्याप भेट्दो रहेछ है साथीहरू, एकदमै मिठो पनि मान्दो रहेछ, जताततै एकदमै बिक्री पनि हुँदो रहेछ है साथीहरू। हेर्नुहोस्, यो चाहिँ हाम्रोतिर नि पाउँछ कि पाउँदैन थाहा छैन, तर यहाँ चाहिँ एकदमै धेरै नै पाउँदो रहेछ है साथीहरू। एकदम मिठो पनि मानेर खाँदो रहेछ मान्छेले, तर म पनि आज एकदमै फर्स्टचोटि खाँदैछु है। सायद हाम्रोतिर पनि छ भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ है। हाम्रोतिर चाहिँ मैले देखिनँ, तर नेपालमा चाहिँ कुनै पनि ठाउँहरूमा चाहिँ पाइन्छ होला होइन। आज म तपाईँहरूलाई चाहिँ एकचोटि टेस्ट गरेर देखाउँछु है, कस्तो चाहिँ हुँदो रहेछ। यसो हेर्दाखेरि चाहिँ धेरै मान्छेले चाहिँ एकदमै किनेर खाँदो रहेछ क्या साथीहरू। त्यही भएर मैले पनि आज किनेर ल्याएको छु है 1 केजी। यो धेरै त छैन, ठ्याक्कै 1 केजी ल्याएको छु साथीहरू। हो, ट्याक्कै 1 केजी छ। अब 1 केजी प्लस अब यसमा फेरि एउटा आँप पनि ल्याएको छु। आँप चाहिँ कस्तो खाले भन्दाखेरि चाहिँ नेपालतिर खाइरहने त्यो आँप हरियो पहेँलो टाइपको आँप होइन कि, यस्तो खाले आँप के साथीहरू, यस्तो खाले रहेछ के। आज यो पनि पहिलोचोटि नै हो होइन। यस्तो कलर भएको आँप चाहिँ मैले पहिले खाएको पनि छैन। पहेँलो र हरियो हामीले त खाइरहेकै हुन्छौँ, तर यस्तो खाले चाहिँ खाएको छैन नि त साथीहरू। आज चाहिँ यो पनि टेस्ट गर्नेछौँ है साथीहरू। नयाँ ठाउँमा आएपछि त नयाँ चिज खाएर अनुभव त लिनु पऱ्यो नि त हौ साथीहरू होइन। ट्याक्क त्यही भएर चाहिँ पहिले यो सुरुमा यो चाहिँ यस्तो खाले हुँदो रहेछ है भित्र, हेर्नुहोस् ठ्याक्क लसुन जस्तै हुँदो रहेछ हेर्नुहोस्। ट्याक्क यसरी गरेर यसरी पो खाँदो रहेछ। अब खाने सिस्टम पनि अब हुँदो रहेछ है साथीहरू। यसरी ट्याक्क होइन, चाङ पनि हुँदो रहेछ यसरी ट्याक्क। ओहो, यस्तो रसिलो पो हुँदो रहेछ हौ। भित्र गेडा पनि रहेछ फेरि, निल्न मिल्ने हो नमिल्ने हो थाहा छैन, तर मैले चाहिँ बाहिरको मात्र चुसेर यो चाहिँ फालिदिएँ है, किनकि थाहा हुन्न नि त। तर मान्छेले नि फालिरहेको हुँदो रहेछ कि, त्यही भएर मैले नि फालिदिएको। ट्याक्क सेम लसुन टाइपको हुँदो रहेछ हेर्नुहोस् त। फलको नाम चाहिँ थाहा छैन, रुख पनि देखेको छैन, तर एकदमै छ्यापछ्याप बेचिरहेको हुँदो रहेछ है। त्यो मिठै रहेछ हौ। आहा, क्या गुलिलो रसिलो एकदम गुलियो हुँदो रहेछ। त्यही भएर पनि सायद खाएको होला कि साथीहरू। हेर्नुहोस्, यस्तो पो हुँदो रहेछ